चाहे कहिल्यै पाइन, जे पाए त्यसको बारेमा कहिल्यै सोचिन र जे सोचे त्यो कहिल्यै मिलेन र जे मिल्यो त्यो मन पराइन। जे हरायो त्यो याद आउँछ र जे पाइयो त्यो सम्हालिन्न। धेरै अचम्मको प्रश्न छ यो जिन्दगी, जसको उत्तर कोहीसँग छैन। जीवनमा कहिले पनि सम्झौता गर्नु पर्यो भने कुनै ठुलो कुरा छैन, किनकि त्यही व्यक्ति झुक्छ जसमा ज्यान हुन्छ, अक्खर त मुर्दाको पहिचान हुन्छ। जीवन बाँच्ने दुई तरिका हुन्छ। पहिलो, जे मनपर्छ त्यसलाई पाउन सिक। दोस्रो, जे पाइन्छ त्यसलाई मन पराउन सिक। जीवन बाँच्न सजिलो हुन्न, बिना सङ्घर्ष कोही महान हुन्न र जबसम्म ढुङ्गालाई ढुङ्गाको चोट नपरोस्, ढुङ्गा पनि भगवान हुन्न। जीवन धेरै कुरा सिकाउँछ, कहिले हँसाउँछ त कहिले रुवाउँछ र जो व्यक्ति हर पलमा खुसी रहन्छ त्यसको अगाडि जीवन शिर झुकाउँछ। अनुहारको खुसी हरदम चुराऊ, धेरै कुरा बोल तर केही नलुकाऊ, आफू कहिले नरिसाऊ तर सबैलाई मनाऊ, सत्य हो जीवनको बाँची बाँची आऊ। बितेको जीवनलाई कहिले याद नगर, भाग्यमा जे लेखेको छ त्यसको फरियाद नगर, जे हुनु छ त्यो भएरै छाड्छ, तिम्रो भोलिको चिन्तामा तिम्रो आजको हाँसो बर्बाद नगर, किनकि हाँस मर्दा पनि गाउँछ र मयूर नाच्दा पनि रुन्छ। यो जीवनको सत्य हो। दुःखको दिन निन्द्रा लाग्दैन र खुसीको दिन को सुत्न सक्छ? भगवानले दिएको कहिले आधा हुन्न, जे टुट्छ त्यो कहिले सङ्कल्प हुन्न। हारलाई लक्ष्यबाट टाढा नराख, किनकि जितको कुनै विकल्प हुन्न। जीवनमा दुई चिज सधैँ टुट्नको लागि हुन्छ, सास र साथ। सास टुट्यो भने मानिस एकै पटक मर्दछ, तर साथ टुट्यो भने मानिस पल पल मर्दछ। जीवनको सबैभन्दा ठुलो अपराध कसैको आँखामा आँसु तपाईँको कारणले हुनु र जीवनको सबैभन्दा ठुलो उपलब्धि कसैको आँखामा आँसु तपाईँका लागि हुनु। आवश्यकता अनुसार जीवन बाँच, इच्छा अनुसार होइन, किनकि इच्छा त माग्नेको पनि पुरा हुन्छ र आवश्यकता बादशाहको पनि अधुरो हुन्छ। मानिस एकछिनको रिस र आवेगले त्यति नै थकित हुन्छ जति ऊ दिनभरको कामले थाक्दछ। संसारमा कुनै पनि चिज आफ्नो लागि बनेको हुन्न। झरना आफ्नो पानी कहिले आफै पिउँदैन, फुल आफ्नो सुगन्ध आफै लिँदैन, रुख आफ्नो फल आफै खाँदैन। किन थाहा छ? अरूको लागि बाँच्नु नै जीवन हो। माग्ने भए आफ्नो भगवानसँग माग, दिए आशीर्वाद, नदिए भाग्य, तर समाजसँग कहिल्यै नमाग, दिए उपकार, नदिए लाज। कहिले पनि सफलतालाई दिमाग र असफलतालाई दिलमा ठाउँ नदिनुहोस्। सफलता दिमागमा घमण्ड र असफलता दिलमा मायुसीको जन्म दिन्छ। को दिन्छ जीवनभर साथ? मलामीमा त मान्छे कुम फेरि फेरि हिँड्छन्। कोही व्यक्ति जतिसुकै महान नै किन नहोस्, त्यसको पछि आँखा बन्द गरेर कहिल्यै नहिँड्नुहोस्। यदि भगवानको यस्तै इच्छा भएको भए किन सबैलाई आँखा दिन्थे र? तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र आफ्नो विचारलाई कमेन्टमा लेख्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला र आफूलाई पोजिटिभिटीले घेर्नका लागि बेल आइकन दबाउनुहोला। हवस् त म समीक्षा।